हुन्छ, सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आरामै हुनुहुन्छ? मलाई विश्वास छ हामी सबै नै सन्चै छौँ भनेर। र परमेश्वरको भवनमा आउनु पाउनु एकदमै हाम्रो लागि खुसीको कुरो हो र परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ। हामी जस्तो भए तापनि, जे भए तापनि उहाँले हामीलाई ग्रहण गर्नुभएको छ र हामी परमेश्वरलाई त्यसको लागि धन्यवाद दिनेछौँ। र यस बिहानी हामी परमेश्वरको वचन प्रकाशको पुस्तकबाट हेर्नेछौँ। प्रकाशको पुस्तक 3 अध्याय। प्रकाशको पुस्तक 3 अध्याय म तपाईँहरू सबैको लागि एकपल्ट पढ्नेछु। हामी सबैको लागि यहाँ यस प्रकारले लेखेको छ, अनि सार्डिसका मण्डलीका दूतलाई यो लेख, यो कुरा परमेश्वरको सात आत्मा र सात तारा हुनेले भन्दछन्, तिम्रा काम मलाई थाहा छ, तिमी जीवित छौ भन्ने नाउँ त छ, तर तिमीहरू मरेका छौ। जागा रहौ र मर्न लागेको रहल कुराहरूलाई दरिलो पार, किनकि मैले तिम्रा काम मेरा परमेश्वरको दृष्टिमा सिद्ध भएको भेटाएको छैन। यसकारण तिमीले जे पायौ र सुन्यौ सो सम्झ, त्यसलाई कायम राख र पश्चाताप गर। यदि तिमी जागा रहेनौ भने त म चोर जस्तै आउनेछु र म कुन बेला आउनेछु सो तिमीले थाहा पाउने छैनौ। तर सार्डिसमा कति व्यक्ति छन् जसले आफ्ना लुगा बिटुलो पारेका छैनन्। तिनीहरू मसँग सेतो वस्त्र लाएर हिँड्नेछन्, किनकि तिनीहरू योग्यका छन्। जसले जित्छ त्यसलाई यसरी सेतो वस्त्र पहिराइन्छ र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन। म त्यसको नाउँ मेरो पिताको सामुने र उहाँका दूतहरूको सामुने स्वीकार गर्नेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। आमेन। र मैले 3 को 1 देखि 6 पदसम्म पढेको छु। र यो सार्डिसको मण्डली सायद तपाईँहरूले पहिला पनि सुन्नुभएको छ होला, अथवा यो प्रकाशको पुस्तकमा यीशु ख्रीष्टले सातवटा मण्डलीहरूलाई एउटा व्यक्तिगत पत्र लेख्नु भएको छ र त्यो पत्रहरूको बारेमा सायद तपाईँहरूले सुन्नुभएको छ होला। र केही समय अगाडि मात्रै पास्टर बुवाले सायद दुईटा चर्चको बारेमा उहाँले भनिसक्नु भएको छ। र त्योभन्दा पहिला मैले धेरै समय अगाडि एफएसीको मण्डलीको बारेमा प्रचार गरेको थिएँ। र यो मण्डलीहरूलाई जब हामीले पहिला पनि सुन्यौँ, पास्टरकोबाट पनि सुन्यौँ, यो मण्डलीहरूलाई चाहिँ यीशु ख्रीष्टले व्यक्तिगत रूपमा पत्र लेख्नु भएको छ। त्यो व्यक्ति, त्यो चर्चलाई, त्यो मण्डलीलाई कतिलाई प्रशंसा गरेको छ, प्रशंसाको साथसाथमा तिनीहरूको आलोचना गरिएको छ र परमेश्वरले फेरि तिनीहरूसँग केही कुरो मागेको पनि छ र सुधार्नुपर्छ भन्ने कुरोलाई यीशु ख्रीष्टले हरेक मण्डलीलाई भन्नुभएको छ। र जब पनि यीशु ख्रीष्टले त्यो मण्डलीहरूलाई जुन शब्दहरू प्रयोग गर्नुभएको छ, त्यो शब्दहरू प्रयोग गर्दा चाहिँ त्यसको एउटा ऐतिहासिक मिनिङ छ, ऐतिहासिक ब्याकग्राउन्ड पृष्ठभूमि भएको कारणले गर्दा यीशु ख्रीष्टले त्यो शब्दहरू प्रयोग गर्नुभएको छ। जस्तै यो सार्डिसको मण्डलीलाई के भनेको छ भने, म चाहिँ चोर जस्तै भएर आउनेछु भनेर भन्नुभएको छ। अनि यो शब्दलाई जब यीशु ख्रीष्टले त्यो मण्डलीलाई यूहन्नाद्वारा लेख्नुभयो, भन्नुभयो, तब यसमा ऐतिहासिक कुरो लुकिएको छ, जुन कुरोले चाहिँ जब यो मण्डलीको व्यक्तिहरूले, सार्डिसको मण्डलीले जब यो चोर जस्तै कुरो सुन्यो, तब तिनीहरूलाई पुरा रूपमा थाहा भयो कि यीशु ख्रीष्टले चाहिँ भन्नु चाहेको कुरो के हो भनेर। र त्यो कुरोलाई हामी हेर्नेछौँ, यो ऐतिहासिक कुरोलाई खास कारण जब यीशु ख्रीष्टले यो शब्दहरू भन्नुभयो, त्यो किन चाहिँ भन्नुभएको होला, सार्डिसको मण्डलीको सिचुएसन, परिस्थिति कस्तो थियो होला त भनेर म तपाईँहरूलाई केही कुरो भन्नेछु। र पहिलो कुरो चाहिँ सार्डिसको मण्डली चाहिँ, त्योभन्दा पहिला माफ गरिदिनु होला, मैले स्लाइड तयार गरेको थियो, पेनड्राइभमा ल्याएको थियो, तर यहाँ त ल्यापटपै छैन रहेछ। ल्यापटप ल्याउनु पनि मैले बिर्सिएँ। बिर्सेँ त के भन्नु, मैले प्र्याक्टिकल्ली अब मैले सोचेँ यहीँनिर पाउँछ होला भनेर ल्याइनँ, माफ गरिदिनु होला। तपाईँहरूले मिस गरे यो स्लाइडलाई हेर्नको लागि। त्यहाँ एउटा चित्रहरू ल्याएको थिएँ मैले, जुन चित्र चाहिँ हेर्दाखेरि सायद तपाईँहरूले पूर्ण रूपमा बुझ्न सक्नुहुन्थ्यो होला, तर चिन्ता नगर्नुहोस्, तपाईँलाई म जति सक्दो शब्दले भन्ने प्रयास गर्नेछु। भनिन्छ एक्सन चाहिँ शब्दभन्दा ठुलो हुन्छ भनेर, प्रभावित हुन्छ भनेर, I mean प्रभावशाली हुन्छ भनेर। तर म आज चाहिँ यो एक्सनभन्दा वर्डलाई चाहिँ झन् प्रभावशाली बनाउने कोसिस गर्नेछु है। यो सार्डिसको मण्डली चाहिँ एउटा, अब यहाँ तपाईँहरूले देख्नुहुन्न होला, यो एकदमै सानो छ, म्याग्निफाई ग्लास चाहिन्छ होला होइन, तर तपाईँले भयो भने भविष्यमा अथवा भोलि आज बेलुका गएर यसो यो चित्र चाहिँ फेरि त्यो गुगलमा पाउँदैन, यो मैले जुन चाहिँ ल्याएको छ चित्र, त्यो चाहिँ, तर पनि तपाईँले केही केही चाहिँ पाउनुहुन्छ। यो चाहिँ कसै व्यक्तिले पर्सनल्ली गएर खिचेर ल्याएर चाहिँ राख्नु भएको हो, अनि त्यो एकदमै राम्रोसँगले खिच्नु भएको छ उहाँले। अनि यो मण्डली चाहिँ सार्डिसको मण्डली चाहिँ एउटा सार्डिसको सिटी भनौँ न, एउटा पहाडमा, अब जस्तो हामीले पहाड देखिरहेको छौँ, पहाडमा बसेको। र त्योभन्दा पहिला म तपाईँहरूलाई यो व्यक्ति जसले चित्र खिचे उहाँलाई मैले एक्नोलेज गर्नुपर्छ। उहाँ चाहिँ देव हेकलबर्ग हुनुहुन्छ, उहाँले खिच्नु भएको हो यो चाहिँ। अनि उहाँलाई म एकदमै धन्यवाद दिन्छु, उहाँले जुन चाहिँ फोटोहरू ल्याउनु भएको छ एकदमै राम्रो छ। अनि यो सार्डिसको मण्डली चाहिँ पहाडमा बसेको सहर थियो। पहाडमा, पहाड भन्दाखेरि कस्तो पहाड भने अब सिधै ठुलो पहाड छ र माथि चाहिँ तिनीहरूले घेरो लगाएर एउटा मजाको सहर बनाएको थियो, सहर थियो। र त्यो सहर चाहिँ एकदमै क्लिफमा भएको कारणले, उच्चमा भएको कारणले गर्दाखेरि चाहिँ एकदमै सुरक्षित थियो। भनिन्छ त्यो सहरलाई एट्याक चाहिँ कसैले पनि जित्नु सक्दैन थियो भनेर भन्छन्। र त्यो सहरमा कति व्यक्तिहरू, कति राजाहरू, दुश्मनहरू आएर आक्रमण गर्न कोसिस गरे, तर तिनीहरूले त्यो आक्रमणै गर्न सकेन। र जबसम्म कुनै व्यक्तिलाई त्यो पहाडमा कसरी चढ्ने भन्ने थाहा हुँदैन, देखेको हुँदैन, तबसम्म त्यो व्यक्तिहरू त्यो ठाउँमा चढ्नै सक्दैन थियो। खालि त्यहाँका बासिन्दाहरू, त्यहाँका लोकलहरू मात्रै त्यसमा पहाडमा चढेर जानु सक्थ्यो। र त्यो कारणले गर्दाखेरि चाहिँ त्यो सार्डिसको सिटी चाहिँ एकदमै सुरक्षित थियो, धेरै सुरक्षित। र त्यो पहाडको नाम चाहिँ माउन्ट टिमोलुस भन्छ, माउन्ट टिमोलुस। र त्यो तपाईँले यदि खोज्नुभयो भने सायद माउन्ट टिमोलुस भन्यो भने तपाईँले पाउनुहुन्छ होला त्यहाँ। त्यो टिमोलुस चाहिँ एकदमै सुरक्षित सहर थियो। र जुन सुरक्षित भएको कारणले गर्दा चाहिँ तिनीहरूलाई न त चोरको डर थियो, न त कुनै दुश्मनकै डर थियो, कुनै प्रकारको डरै थिएन। अनि इतिहासमा हेरोडोटस भन्नेले के भन्छ भने एक समय चाहिँ के भएछ भने एउटा अब माथि प्रहरादार बसिरहेको थियो अरे। अनि तिनीहरूलाई के छ भने अब निश्चित छ, अब त्यो कहिले पनि चोर आउँदैन अथवा कुनै पनि प्रकारको दुश्मन आउँदैन भनेर तिनीहरूलाई निश्चित भएको कारणले गर्दा तिनीहरू सबै अल्छी भइसकेको थियो। र जसले गर्दा तिनीहरू एक दिन त्यो प्रहरी जुन चाहिँ सेक्युरिटी बसिरहेको थियो होइन, सैनिक, ऊ चाहिँ बसिरहँदाखेरि उसलाई निन्द्रा लाग्छ। अनि निन्द्रा लागेको कारणले गर्दाखेरि उसको हेलमेट चाहिँ झर्छ तल। अनि हेलमेट झर्दाखेरि चाहिँ ऊ त्यहाँबाट उत्रिएर आउँछ र त्योभन्दा अगाडि चाहिँ केही दुश्मनहरू चाहिँ लुकेर बसिरहेको हुन्छ। अनि त्यो तिनीहरूले चाहिँ देख्छ त्यो प्रहरी झर्दै गरेको, त्यो डाँडाबाट झर्दै गरेको। अनि झर्दै आएर त्यो प्रहरीले हेलमेट लिएर माथि जान्छ। अनि त्यसले के सोच्छ भने ओह मलाई कसैले पनि देखेको छैन, त्यसले चिन्ता नै गर्दैन, केही फिकिर नै नगरेर त्यो मजाले गएर बस्छ। अनि त्यसपछि चाहिँ अरू त्यो दुश्मनले देखेको हुन्छ र एकजना मान्छे त्यसकै पछि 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 चढेर त्यसले कसरी पक्रियो रुखहरू कसरी चढ्यो भन्ने देखेको कारणले गर्दा त्यसरी चढेर जान्छ। अनि जब उसले त्यो गर्न सक्छ तब उसले अरूहरूलाई पनि बोलाएर ल्याएर अनि चढेर चाहिँ त्यो सहरलाई आक्रमण गर्छ र आक्रमण गरेपछि त्यो सहर हार्छ। अनि त्यसको मतलब चाहिँ त्यो प्रहरी धेरै केयरलेस थियो। उसले त्यो झर्दाखेरि हेर्नु पर्थ्यो नि को छ के छैन, त्यो मतलबै छैन। उसलाई पुरा थाहा थियो कि ऊ सुरक्षित छ, कसै व्यक्तिले देखेको छैन भनेर। पूर्ण रूपमा सुरक्षा, त्यसले आफूले आफूलाई सुरक्षा सोचेको कारणले गर्दा त्यो निर्धक्क। फेरि अर्को कुरो, त्यहाँको सहरका मान्छेहरू सबै राजा अरू सबै सैनिकहरू पनि निर्धक्क थिए कि कसैले के गर्न सक्दैन भनेर। र त्यो भएको कारणले गर्दा चाहिँ तिनीहरू आक्रमण पर्दाखेरि त्यो चोरको जस्तै भयो। हामीलाई थाहा छ नि चोरहरू कहिले आउँछ भन्ने थाहा हुँदैन होइन। कुनै पनि चोरले म आउँदैछु है भनेर लेटर लेखेर पठाउँदैन। सायद फिल्ममा हामीले हेर्दाखेरि कुन कुन फिल्ममा चाहिँ चोरहरूले पहिल्यै भन्छ म चाहिँ अब यो यो ठाउँमा गएर चोर छ भनेर, कतिवटा फिल्ममा त्यस्तो देखाउँछ र मलाई पक्रिन सक्छ पक्री भनेर पनि त्यो च्यालेन्ज गर्छ। तर रियल लाइफमा कहिले पनि चोर त्यसरी आउँदैन, अचानक आइपर्छ। र त्यस्तै भएको कारणले गर्दा चाहिँ यीशु ख्रीष्टले त्यो मण्डलीलाई चाहिँ म चोर जस्तै आउँछु भनेर भन्नुभएको थियो। किनभने त्यो मण्डलीको व्यक्तिहरूलाई पहिल्यै थाहा भएको थियो तिनीहरूलाई चाहिँ कस्तो प्रकारले चाहिँ दुश्मनले तिनीहरूलाई अधीनमा पारेको थियो भनेर। र त्यो कारणले गर्दा तिनीहरूले सुरक्षित फिल भएको थियो। अनि अर्को कुरो चाहिँ एउटा त्यहाँ एउटा खोला छ प्याक्टोलुस रिभर भन्ने। यो प्याक्टोलुस रिभर भन्ने चाहिँ त्यहाँ त्यसको सहरको तल त्यो पहाडको छेउबाट भएर बग्थ्यो र त्यहाँ चाहिँ सुन पाइन्थ्यो। र सुन पाएको कारणले गर्दाखेरि तिनीहरू एकदमै धनी थियो, एकदमै धनी, तिनीहरूलाई कुनै कुरो खाँचो थिएन। र भनिन्छ इतिहासमा पहिलो सुन र चाँदीको सिक्का बनाउने सहर चाहिँ तिनीहरू थियो भनेर भन्छन्। यो सर्डिस, यो चाहिँ लिडियाको क्यापिटल जस्तो भनेर चिनिन्छन्। यो पहिलो इतिहासमा नै कोइन निकाल्ने, पैसा निकाल्ने, सुन र चाँदीको कोइन निकाल्ने भन्छ, जसको यो चाहिँ के कारणले गर्दा तिनीहरूको खोलामा चाहिँ सुन पाएको कारणले गर्दा, बलुवासँग नै सुन पाएको कारणले गर्दा चाहिँ त्यो भनेर यिनीहरू धनी थियो। पहिलो कुरो यिनीहरू सुरक्षित महसुस गर्थे आफूले आफूलाई, त्यो पहाडमा भएको कारणले गर्दा तिनीहरूलाई कसैले केही गर्न सक्दैन भन्ने एउटा घमण्ड थियो। अर्को कुरो यो सुन पाएको कारणले गर्दा तिनीहरू धनी थियो र तिनीहरू केही कुरो खाँचो थिएन।
र त्यसको कारणले गर्दाखेरि त्यहाँको मण्डली पनि कस्तो भएको थियो भने तपाईँहरूलाई थाहा छ, मलाई मेरो मिसेसले आँप लिएर आएको थियो पहिला गाउँबाट अस्ति भर्खरै धेरै आँप। अनि मैले खाँदाखेरि म चाहिँ आँपलाई जस गाडामगुडुम खान्थेँ, मतलब यस्तो रगडे हुन्छ, जुस चुस्छ नि आँपमा, त्यस चुसेर उसले के भन्यो भने भित्र किरा हुन्छ है भनेर भन्यो उसले। अनि मलाई के त्यसपछिदेखि मलाई शङ्का लाग्यो, जतिखेर पनि मैले खोलेँ कि त काटेर खाने, मजाले हेरेर खाने गरेको थियो। अनि त्यस्तै कतिपय हुन्छ फलहरू हेर्दाखेरि बाहिर कति राम्रो देख्छ तर भित्र किरा लागेको हुन्छ नि, होइन? अनि त्यहाँको मण्डली पनि बाहिरबाट हेर्दाखेरि चाहिँ एकदमै असल थियो, सबै परिपूर्ण थियो। हेर्दा अब सङ्गति पनि सायद तिनीहरू सधैँ जान्थ्यो होला, राम्रो सङ्गति गर्थ्यो होला, प्रार्थना पनि सायद हेर्दाखेरि राम्रो देख्थ्यो होला। तिनीहरूले जतिवटा कुरो गर्थे हेर्दाखेरि एकदमै राम्रो थियो बाहिर रूपमा चाहिँ, तर भित्र चाहिँ तिनीहरू भित्रभित्रै मरिरहेको थियो। स्पिरिचुअली डेड भनेर भनेको छ। आत्मिक रूपमा चाहिँ तिनीहरू मरिरहेको थियो। त्यो बाहिर हेर्दा चाहिँ तिनीहरू एकदमै असल थियो, सबै कुरोमा परिपक्व थियो, होइन? आत्मिक बाहिरबाट हेर्दाखेरि तिनीहरू धेरै आत्मिक देखिने, प्रार्थना गरेको देख्दा धेरै ओहो यिनीहरूले धेरै प्रार्थना गर्छ, ज्ञानको कुरोमा तिनीहरू धेरै ज्ञानी थियो भनेर तिनीहरू के हो धेरै राम्रो असल देखिन्थ्यो, तर भित्री भित्री चाहिँ तिनीहरू कुहिरहेको थियो र तिनीहरू मरिरहेको थियो। जस्तै यहाँ हामी तल पढ्छौँ भने त्यहाँ तिनीहरू मर्न लागेको छ भनेर यीशु ख्रीष्टले भन्नुभएको छ। त्यो कुरो भएको कारणले गर्दा यीशु ख्रीष्टले चाहिँ तिनीहरूलाई चेतावनी दिइरहेको छ। त्यो विश्वासीहरू चाहिँ हेर्दा मात्रै असल छ तर भित्र चाहिँ मरिरहेको थियो भनेर यीशु ख्रीष्टले चेतावनी दिनुभएको छ। र यो मण्डलीबाट हामी केही बुन्दहरूलाई हेर्नेछौँ। र पहिलो बुन्द चाहिँ क्रिटिसिजम, आलोचना। यीशु ख्रीष्टले त्यो मण्डलीलाई आलोचना गर्नुभएको छ। पहिलो आलोचना के थियो भने कसरी गरेछ भने यहाँ भर्स 3:1 म पढ्नेछु, त्यहाँ यसरी लेखेको छ, अनि सार्डिसका मण्डलीका दूतलाई यो लेख, यो कुरा परमेश्वरको सात आत्मा र सात ताराहरूले भन्दछन्, तिम्रो काम मलाई थाहा छ, तिमी जीवित छौ भन्ने नाउँ त छ, तर तिमीहरू मरेका छौ। के भन्नुभएछ यहाँ यीशु ख्रीष्टले सार्डिसको मण्डलीलाई, तिमीहरू आफैले आफूलाई त जीवित त छौ भन्दछौ तर तिमीहरू चाहिँ मरिसकेको छौ भनिरहेको छ। र यहाँ यीशु ख्रीष्टले जब तिनीहरूलाई भन्नुभयो मरिसकेको छ भन्दाखेरि यो शारीरिक मृत्युको बारेमा कुरा गर्नुभएको छैन। यीशु ख्रीष्टले तिनीहरूको आत्मिकी जीवनको बारेमा कुरा गरिरहेको छ। तिनीहरू चाहिँ आत्मिकी रूपमा मरिसकेको छ भनेर यीशु ख्रीष्टले सार्डिसको मण्डलीलाई भनिरहेको छ। तिनीहरू आफूले आफूमा नै घमण्डसँग बसिरहेको थियो, हामी राम्रो छौँ सबै कुरोमा, हामी सुरक्षित छौँ। र त्यहाँ चाहिँ के भएको थियो भने सार्डिसको मण्डलीमा कहिले पनि झुटो शिक्षाहरू आएको थिएन। अरू मण्डलीहरूमा झुटो शिक्षा आए तापनि त्यो मण्डलीमा झुटो शिक्षा आएको थिएन, जसको कारणले गर्दा तिनीहरू निर्धक्क थिए, हामीलाई कुनै पनि झुटो शिक्षा आएको छैन, झुटो शिक्षाले प्रभाव पारेको छैन भनेर तिनीहरूले सोचिरहेको थिए आफूले आफूलाई। तर झुटो शिक्षा नआए तापनि तिनीहरू चाहिँ आत्मिक रूपमा मरिरहेको थियो, देखावटी रूपको जीवन जिरहेको थियो। तिनीहरू सबै हेर्दाखेरि असल देखिए तापनि तिनीहरू भित्रभित्रै त्यो किरा लागेको आँप जस्तै, फल भनौँ न, फल, धेरै फलहरू त्यस्तो हुन्छ, फल जस्तै भइरहेको थियो। बाहिर हेर्दा एकदमै राम्रो छ, खाउँ खाउँ मन लाग्ने, तर भित्र तिनीहरू कुहिरहेको थियो, किरा लागिरहेको थियो। र त्यस्तै यो सार्डिसको मण्डली चाहिँ भित्री आत्मिकी रूपमा मरिरहेको थियो। चाहे तिनीहरूलाई झुटो शिक्षाले प्रभाव नपारे तापनि तिनीहरू चाहिँ भित्री रूपमा मरिरहेको थियो। र अर्को फेरि आलोचना छ 3:2 यहाँ यस प्रकारले लेखेको छ, जागा रह म, ओके, तिमीले म 2 देखि जागा रह र मर्ने लागेको रहल कुराहरूलाई दाउरिलो पार, किनकि मैले तिम्रो काम मेरो परमेश्वरको दृष्टिमा सिद्ध भएको भेटाएको छैन। 2:b यहाँ के लेखेको छ भने तिम्रो काम मेरा परमेश्वरको दृष्टिमा सिद्ध भएको भेटाएको छैन। तिनीहरूले अर्को आलोचना, दोस्रो आलोचना के थियो भने तिनीहरूले जे काम पनि गरेको थियो त्यो अपुरो थियो, आधा थियो, हाफ, पूर्ण नै भएको छैन, कम्प्लिट नै भएको छैन भनेर इङ्ग्लिसमा लेखेको छ। कम्प्लिट छैन, सिद्ध नै भएको छैन। कुनै पनि काम गर्न खोज्छ आधामै छोडिदिन्छ कुनै पनि काम। अनि अघि मैले त्यहाँ बसेर म फर्स्ट आएर सोचिरहेको थिएँ, यसो हेरेँ यहाँ प्रोजेक्टर त छ, ल्यापटप छैन, होइन? मैले पेन ड्राइभ त ल्याएँ, ल्यापटप ल्याएन मैले, होइन? अधुरो काम भइरहेको थियो, होइन? यदि यसमा पुरा भएको भए, ल्यापटप भएको भए प्रोजेक्टर ओभरहेडबाट देख्नु पाइन्थ्यो, मैले पेन ड्राइभ ल्याउनुको साटो ल्यापटप ल्याएको भए फेरि हेर्नु पाइन्थ्यो, होइन? अधुरो काम, हामीले पुरा काम त गर्नु कोसिस गरिरहेको छौँ तर कसरी कसरी अधुरो भइपर्छ। यो मण्डलीमा पनि त्यस्तै भइरहेको थियो, पुरा काम गर्नु कोसिस गर्छ, अधुरो हुन्छ। इक्जाम्पलको लागि कसैले हामीले यहाँ अब म चाहिँ डेली बाइबल पढ्छु, एक पद भए पनि पढ्छु, एक च्याप्टर भए पनि पढ्छु भनेर हामीले बाचा गरे अरे।
होइन? बाचा गर्छ, एक दुई दिन पढ्छ, अरू दिन हराउँछ, होइन? बिर्सी पठाउँछ, पुरै गर्न सक्दैन। हरेक शुक्रबार म फास्टिङ बस्छु भन्यो, एक दिन अर्को बस्यो, अलिक दिनमा फेरि बिर्सी पठाउँछ। के हुन्छ? पुरै गर्न सक्दैन। मलाई मेरो प्रिन्सिपलले राम, ग्रिक बाइबल हरेक दिन एक च्याप्टर पढ्नु है भनेर मलाई धेरै अगाडि भन्नुभएको। एक दुईचोटि पढेँ ग्रिक बाइबल, त्यो उच्चारण गर्दा गर्दा अल्छी लाग्छ, कतिवटा कुरो नबुझ्दाखेरि अल्छी लागेर छोडिदियो, पुरै गर्नु सक्दैन, होइन? के हो त्यो? हाम्रो कमजोरी हो नि, त्यो मेरो कमजोरी हो, होइन? हामी हरेक विश्वासीमा त्यस्तो हुन्छ। हामी प्रार्थना गर्छु, अब हरेक दिन म बिहान उठेर आधी घन्टा प्रार्थना गर्छु भन्यो, अलि एकताल दुईताल ट्राई गरेँ, अर्कोपट्टि बिर्स सक्दैन, अपुरा, होइन? यो हाम्रो जीवनमा भइरहेको छ। त्यस्तै प्रकारले यो मण्डलीमा पनि, सार्डिसको मण्डलीमा पनि त्यस्तै भइरहेको थियो। तिमीहरूको चाहिँ काम चाहिँ मेरो पिता परमेश्वरको अगाडि चाहिँ अपुरा पाइरहेको छु, जे कुरो पनि गर्छ अपुरो छ र त्यसलाई चाहिँ पुरा गर भनेर यहाँ हामी पाउँछौँ। र परमेश्वरले यो सार्डिसको मण्डली यो दुईटा आलोचनाबाट हामी हाम्रो मण्डलीलाई पनि त्यसै आलोचना गर्नुहुन्छ। हामी हाम्रो मण्डलीलाई पनि सोच्न सक्छौँ, हामी चाहिँ कस्तोमा छ त अहिले? के हामी पनि त्यो एप्पल फल जस्तै छौँ? हामी के हेर्दाखेरि बाहिर चाहिँ ओहो हामी एकदमै राम्रो छ, हामी हरेक दिन सङ्गति जान्छ, हरेक दिन बाइबल पढेको जस्तो गर्छ, होइन, प्रार्थना गर्छ। म एउटा घटना, एउटा व्यक्तिले मलाई एउटा सानो स्टोरी भन्दै थियो। उहाँले चाहिँ त्यो फिल्म बनाउने भनेर भन्नुहुँदै थियो। एकजना व्यक्ति जुरुक्क बिहान दुईजना सुतेको हुँदो रहेछ, एकजना मान्छे जुरुक्क उठेर प्रार्थना गर्छ, एकछिन प्रार्थना गरे आमेन गयो, होइन, हरेक दिन त्यस्तो। अनि एक दिन चाहिँ के हुन्छ, प्रार्थना गर्दा गर्दा गर्दै अर्को साथी उठिदिन्छ। अर्को साथी उठ्दाखेरि के हुन्छ, उसले अलिकति प्रार्थना गर्दै ऊ साथी उठेको थिएन, उसले प्रार्थना गरेको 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 गर्छ। त्यो साथी अर्को प्रार्थना गरेर जान्छ अनि एकछिनपछि मात्रै आमेन गरेर जान्छ। अनि त्यहाँबाट मैले के देखेँ भने त्यो व्यक्तिले चाहिँ अर्को साथी उठ्दाखेरि चाहिँ उसले मैले चाहिँ धेरै प्रार्थना गर्छ भन्ने देखाएको रहेछ कि। त्यो अर्को पहिला चाहिँ त्यो सुतेको हुँदाखेरि चाहिँ प्रार्थना गर्दैन, थोरै मात्रै प्रार्थना गर्छ। अनि कतिपय हाम्रो जीवनमा के हाम्रो मण्डलीमा कस्तो भइरहेछ त, हामीले प्रार्थना गर्दाखेरि अरूलाई पो देखाउने हिसाबले प्रार्थना गरिरहेको छ कि होइन, फास्टिङ बस्दाखेरि कि अरूलाई पो देखाउने प्रकारले फास्टिङ बसिरहेको छ कि, कस्तो प्रकारले हाम्रो जीवन जिरहेको छ। यो सार्डिसको मण्डली चाहिँ हामीलाई एकतर्फ यता सार्डिसको मण्डली यता हाम्रो मण्डली राखेर दर्जाउने कुरो बताउँदैछन्। हामीले कसरी हाम्रो जीवनलाई जिरहेको छ त, यसो दजाएर एउटा ऐना जस्तै सार्डिसको मण्डलीलाई अगाडि राखेर आफूलाई ऐना जस्तै गरेर हेर्नको लागि यो सार्डिसको मण्डलीले आज हामीलाई भनिरहनु भएको छ। र अर्को कुरो चाहिँ हामीले त्यो आलोचनामा, अर्को आलोचनामा हामीले हाम्रो जीवनलाई होइन, यहाँ के छ आलोचनामा पुरा गरेको छैन काम, हामीले कसरी गरिरहेको छ त? के हामीले दुःख परेर ओहो प्रभु अब चाहिँ म डेली प्रार्थना गर्छु भनेर प्रार्थना गरेँ, कि हामीले त्यसरी डेली नै कन्टिन्युएसन दिइरहेको छौँ कि? फास्टिङ बस्छु भने के त्यसलाई कन्टिन्युएसन दिइरहेको छ कि? बाइबल पढ्ने कुरोमा के हामीले कन्टिन्युएसन दिइरहेको छ कि भनेर हामीले यो सार्डिसको मण्डलीले चाहिँ आलोचना, परमेश्वरले जुन चाहिँ आलोचना गर्नुभएको छ त्यो आलोचना हामीलाई पनि गरिरहनु भएको छ। हामीले कसरी जिरहेको छौँ त? यो आलोचनालाई हामी सोच्छौँ एकछिन, अनि सोच्दा सोच्दै हामी अर्को कुरो पनि सुन्नेछौँ र परमेश्वरले डिमान्ड गर्नुभएको छ। त्यसपछि चाहिँ 3:2 2:1 के लेखेको छ भने, यसकारण तिमीले जे पायौ र सुन्यौ सो सम्झ, त्यसलाई कायम राख र पश्चाताप गर। के भन्नुभएको छ? जे कुरो हामीले पहिला सुनेका थियौँ, जुन कुरो हामीले येशू ख्रीष्टमा बुझेका थियौँ, जसरी हामी येशू ख्रीष्टमा पहिला जिरहेका थियौँ, त्यो कुरोलाई सम्झेर पश्चाताप गरेर चाहिँ त्यसलाई निरन्तर देऊ भनेर चाहिँ येशू ख्रीष्टले सार्डिसको मण्डलीलाई भनिरहनु भएको छ। यो परमेश्वरले डिमान्ड गर्नुभएको, येशू ख्रीष्टले त्यो सार्डिसको मण्डलीलाई यो गर्नुपर्छ भनेर येशू ख्रीष्टले भन्नु भइरहेको छ। र 3:3 फेरि म पढ्नेछु, त्यहाँ पनि यस्तो, त्यहाँ अर्को डिमान्ड छ। यसकारण तिमीले जे पायौ र सुन्यौ सो सम्झ, त्यसलाई कायम राखेर पश्चाताप गर। यदि तिमी जागो रहेनौ भने त म चोर जस्तै आउनेछु र म कुन बेला आउनेछु सो तिमीहरूले थाहा पाउने छैनौ। र 3:2 जागा रहो र मर्ने लागेको रहल कुराहरूलाई दरिलो पार। जागा रहो, होइन, जागा रहो र मर्न लागेका रहल कुरालाई दरिलो पार। दुईटा आलोचना भएको छ, दुईटै डिमान्ड गर्नुभएको छ। के भन्छ, मर्न लागेको कुरोलाई, हाम्रो आत्मिकी जीवन, त्यो सार्डिसको मण्डलीको आत्मिकी जीवन चाहिँ मर्न लागेको थियो। र त्यस्तै प्रकारले हाम्रो चर्चको पनि आत्मिकी जीवन, हामीलाई लाग्छ कतिपय हामी एकदमै ठिक छौँ भनेर, तर हामीले यो समयमा चाहिँ त्यो सार्डिसको मण्डलीलाई हेरेर हामीले आफूले आफूलाई आलोचना गर्नुपर्छ, हेर्नुपर्छ हामी चाहिँ के आत्मिक रूपमा मरिरहेको छ कि छैन, हामीले आफूलाई अब त्यो मर्न लागेको कुरो जगाउनुपर्छ कि पर्दैन भन्ने कुरो चाहिँ यो सार्डिसको मण्डलीबाट हामी हरेक विश्वासीलाई भनिरहनु भएको छ। र वार्निङलाई के भन्छ नेपालीमा?
चेतावनी।
चेतावनी। परमेश्वरले आलोचना गर्नुभयो, त्यसपछि माग गर्नुभयो र अर्को कुरो चेतावनी दिइरहनु भएको छ। यदि हामीले त्यो कुरो गरेनौँ भने 3:3 यदि हामीले त्यो कुरो गरेनौँ भने, यदि तिमी जागा रहेनौ भने त म चोर जस्तै आउनेछु र म कुन बेला आउनेछु सो तिमीले थाहा पाउने छैनौ। बुझ्नुभयो? यीशु ख्रीष्ट कतिखेर आउँछ भन्ने हामीलाई थाहा छैन। र सार्डिसको मण्डली, मैले अघि नै यसको पृष्ठभूमि भनिसकेँ, सार्डिसको मण्डली एकदमै सुरक्षित ठाउँमा थियो। सार्डिसको सहर एकदमै सुरक्षित ठाउँमा भएको कारणले गर्दा त्यो सहरका व्यक्तिहरूलाई केही थाहा थिएन। मैले सार्डिसको मण्डली र सार्डिसको सहरलाई पुरा ल्याइरहेको छु। यो गडबड, यो सार्डिसको मण्डलीलाई, मण्डली होइन, सार्डिसको सहर, सार्डिसको सहर एकदमै सुरक्षित थियो र सार्डिसको मण्डलीलाई थाहा थियो त्यो सहरमा पहिला कस्तो घटना घटेको थियो भनेर। तिनीहरू चुपचाप केही चिन्तै नगरी बसेको कारणले गर्दा, हामीलाई आक्रमणै गर्दैन भनेर घमण्डले फुलेको कारणले गर्दा, हामीलाई सुरक्षित छ, कोही व्यक्तिले आक्रमण गर्न सक्दैन भन्ने कुरो भएको कारणले गर्दा तिनीहरूले ठुलो धनजनको नाश गर्नु परेको थियो। त्यो कुरो सार्डिसको मण्डलीलाई थाहा थियो र यीशु ख्रीष्टले त्यसै कारण त्यो व्यक्ति चर्च सार्डिसको मण्डलीलाई भनिरहनु भएको छ कि म चाहिँ चोर जस्तै आउँछु भनेर। र सार्डिसको मण्डलीलाई पूर्ण रूपमा थाहा थियो, यदि यीशु ख्रीष्ट चोर जस्तै आयो भने चाहिँ हामी के हुन्छ होला त? हामी त लातालिङ्ग छौँ, भताभुङ भत्किएका व्यक्तिहरू छौँ, अरूले देख्दा त हामीलाई राम्रो देख्छ, तर जब यीशु ख्रीष्ट चोर जस्तै आयो भने त हामी त बर्बाद हुन्छौँ, हामी आत्मिकमा मरिरहेछ, हामी त्यत्तिकै रहन्छौँ भन्ने सार्डिसको मण्डलीलाई थाहा थियो। र त्यो कुरो चाहिँ हाम्रो मण्डलीलाई पनि यीशु ख्रीष्टले भनिरहनु भएको छ। यो सार्डिसको मण्डलीद्वारा हामी अहिले कसरी बसिरहेका छौँ, हामी सतर्क रहनुपर्छ। यदि हामी देखावटी रूपमा बसिरहेको छौँ भने अभियसली हामी सबै त्यसो छ, यहाँ हामी तल पढ्दै जान्छौँ भने हामी पाउनेछौँ। त्यसरी देखाउने प्रकारले पो जिरहेको छौँ भने, हामीले पाप पो गरिरहेको छौँ भने, हेर्दाखेरि चाहिँ भरिलो फल छ, भित्र चाहिँ कुहिरहेको छौँ भने यीशु ख्रीष्टले हामीलाई चेतावनी दिइरहनु भएको छ, म चाहिँ चोर जस्तो आउनेछु। र हामीले चाहिँ त्यो कुरोलाई एकदमै सिरियसली रूपमा लिनुपर्छ, जसरी सार्डिसको मण्डलीले लियो त्यसरी नै हामीले पनि सिरियसली रूपमा लिनुपर्छ कि जब यीशु ख्रीष्ट चोर जस्तै आउँछ हामी कस्तो प्रकारले भेटिन्छौँ भनेर, हामी कसरी जिरहन्छौँ, के हामीले यीशु ख्रीष्टले डिमान्ड गर्नुभएको, माग्नुभएको कुरो के हामीले गरेका छौँ कि हामी फेरि पहिलाको कुरोलाई, यीशु ख्रीष्टको शिक्षालाई, बाइबलको शिक्षालाई सम्झेर हामीले जसरी पहिलो यीशु ख्रीष्टलाई पाउँदा जिएको थियो त्यस्तै प्रकारले फेरि फर्केर जिरहेको छौँ कि, अथवा जसरी अहिले आत्मामा मरिरहेको छ त्यसरी नै बसिरहेको छौँ भने चाहिँ यीशु ख्रीष्ट जब चोर जस्तै आउनुहुन्छ हामीलाई एकदमै भताभुङ्गमा पाउनुहुन्छ। र हामी चाहिँ यो उहाँले दिनुभएको चेतावनीलाई एकदमै सार्डिसको मण्डलीलाई हामीलाई राखेर याद गर्नुपर्छ। र अर्को कुरो प्रेस, अनि पहिलो कुरो यीशु ख्रीष्टले के गर्नुभयो? क्रिटिसाइज गर्नुभयो, आलोचना गर्नुभयो, त्यसपछि माग्नुभएको छ, हामीबाट डिमान्ड गर्नुभएको छ र चेतावनी दिनुभएको छ र प्रेस गर्नुभएको छ। प्रशंसा 3:4 यसरी लेखेको छ प्रशंसामा, तर सार्डिसमा कति व्यक्ति छन् जसले आफ्ना लुगा बिटुलो पारेका छैनन्, तिनीहरू मसँग सेतो वस्त्र लाएर हिँड्नेछन् किनकि तिनीहरू योग्यका छन्। र 3:4 के लेखेको छ भने यीशु ख्रीष्टलाई पूर्ण रूपमा थाहा छ त्यो सार्डिसको मण्डलीमा सबैजना आत्मिक रूपमा मरेको छैनन्, सबैजनाले यीशु ख्रीष्टले दिनुभएको अथवा उहाँका चेलाहरूले जति पनि शिक्षा दिनुभएको थियो त्यो सबै कुरो बिर्सेको छैनन्। कति व्यक्तिहरू असल रूपमा जिरहेको छ भनेर यीशु ख्रीष्टलाई पूर्ण रूपमा थाहा थियो र तिनीहरूलाई यीशु ख्रीष्टले यहाँ प्रशंसा गरिरहनु भएको छ। कति व्यक्तिहरू चाहिँ आत्मिकीमा राम्रो छन् र तिनीहरू जो चाहिँ त्यतिकै स्थिर रहन्छ तिनीहरू चाहिँ यीशु ख्रीष्टसँग हिँड्नु पाउनेछन्, यीशु ख्रीष्टको आशिषलाई तिनीहरूले पाउनेछन् भनेर यीशु ख्रीष्टले चाहिँ त्यो व्यक्तिहरूलाई भनिरहनु भएको छ। र निश्चय नै हाम्रो चर्चमा पनि हैन हामी सबै असल नै जिरहेका छौँ, हामी सबैलाई थाहा छ हामी राम्रो जिरहेको छौँ भनेर। र यदि हामी त्यो सेतो वस्त्र लगाएका व्यक्तिहरू जस्तै हाम्रो जीवनलाई निष्कोट प्रकारले जिरहेको छ भने हामीले पनि निश्चय नै यीशु ख्रीष्टसँग हिँड्ने मौका पाउनेछौँ। यीशु ख्रीष्टले दिनुभएको बाचाका कुराहरू हामी निश्चय नै पाउनेछौँ। तर हामीले यदि त्यो पहिलो व्यक्तिहरू जस्तै गरेर जिएका छौँ भने, देखावटी रूपमा जिएका छौँ भने चाहिँ हामी निर्धक्कसँगले बस्न मिल्दैन।
हामी यीशु ख्रीष्टसँग हिँड्न पाउँदैन। यीशु ख्रीष्टले जुन चाहिँ बाचा गर्नुभएको छ, अर्को बाचा के गर्नुभएको छ, हामी त्यो प्रशंसाप्रति हामी प्रमिसलाई हेर्नेछौँ। उहाँले बाचा गर्नुभएको छ। म प्रमिसलाई पढ्नेछु, 3:4 यसरी लेखेको छ, तर सार्डिसमा कति व्यक्ति छन्? ओके, तिनीहरू मसँग सेतो वस्त्र लगाएर हिँड्नेछन्। पहिलो बाचा, तिनीहरू मसँग सेतो वस्त्र लगाएर हिँड्नेछन् किनकि तिनीहरू योग्यका छन्। जसले जित्छ त्यसलाई यसरी सेतो वस्त्र पहिराइनेछ बाचा, र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन। बाचाहरू सुन्नुभयो नि के छ? पहिलो कुरो चाहिँ यीशु ख्रीष्टसँग हिँड्नेछ र सेतो वस्त्र पहिराइनेछ। र तेस्रो के छ? तिनीहरूको चाहिँ नाउँ जीवनको पुस्तकबाट कहिले पनि मेटिने छैन भनेर यीशु ख्रीष्टले बाचा गर्नुभएको छ। र यो सार्डिसको मण्डलीलाई यीशु ख्रीष्टले पहिलो कुरो आलोचना गर्नुभएको छ। त्यसपछि उहाँ दोस्रो व्यक्तिहरूलाई प्रशंसा गर्नुभएको छ, जो व्यक्ति चाहिँ असल तरिकाले जिइरहेको छ। र त्यो प्रशंसक व्यक्तिहरूलाई चाहिँ यीशु ख्रीष्टले उहाँसँग हिँड्ने मौका दिन्छु भनेर उहाँले भन्नुभएको छ। र अर्को कुरो जीवनको पुस्तकमा नाम कहिले मेटिने छैन भनेर यीशु ख्रीष्टले भन्नुभएको छ। र सार्डिसको मण्डलीलाई पूर्ण रूपमा थाहा थियो जीवनको पुस्तकमा नाम लेखेको भन्नाले के हो भनेर। तिनीहरूलाई रोमी शासनहरूले पनि अधिकार गरेको थियो र तिनीहरूलाई थाहा थियो कुनै पनि व्यक्तिको नाम सहरको पुस्तकमा यदि नाम मेटियो भने त्यो व्यक्ति चाहिँ त्यो सहरमा छैन, त्यो सहरबाट निस्किएको भनेर बुझिन्थ्यो, अथवा त्यो व्यक्ति चाहिँ एउटा स्लेब हो, दास हो भनेर बुझिन्थ्यो। तर जब पनि त्यो सहरको पुस्तकमा नाम लेखिन्थ्यो, त्यो व्यक्ति यदि दास हो भने त्यो दासबाट मुक्त हुन्थ्यो, एउटा सहरको नागरिक बनिन्थ्यो। कुनै व्यक्तिको नाम छ भने त्यो सहरको पूर्ण आधिकारिक व्यक्ति बनिन्थ्यो, नागरिक बनिन्थ्यो भनेर त्यो सार्डिसको व्यक्तिलाई थाहा थियो। र त्यो कारणले गर्दा यीशु ख्रीष्टले तिमीहरूको नाम चाहिँ जीवनको पुस्तकबाट कहिले मेटिँदैन भनेर भन्नुभयो। र त्यो कुरो चाहिँ हाम्रो मण्डलीलाई पनि यीशु ख्रीष्टले सार्डिसको मण्डलीबाट भनिरहनु भएको छ। यदि हामी असल तरिकाले देखाउने रूप प्रकारले जिउँदैनौँ भने हामी भित्र जस्तो छ त्यस्तै बाहिर, अथवा बाहिर जस्तो छ भित्र त्यस्तै प्रकारले जिउँछौँ भने चाहिँ परमेश्वरले बाचा गर्नुभएको कुरो सेतो वस्त्र दिनेछु भन्नाले के हो? यो पवित्र कुरो हो र जुन कुरोले चाहिँ हामीलाई यीशु ख्रीष्टसँग बस्ने योग्यको बनाउँछ त्यो कुरो दिन्छु भनेर यीशु ख्रीष्टले बाचा गर्नुभएको छ। र त्यो बाचा चाहिँ उहाँले हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। र यो आजको बिहानी यो सार्डिसको मण्डलीबाट हामीलाई यीशु ख्रीष्टले के आलोचना गरिरहनु भएको छ, के चाहिँ उहाँले डिमान्ड गरिरहनु भएको छ, अथवा उहाँले के चाहिँ हामीलाई चेतावनी दिइरहनु भएको छ, अथवा हामीलाई कसरी यीशु ख्रीष्टले हाम्रो असल कार्यको कारणले गर्दा हामीलाई प्रशंसा गरिरहेको छ, र अथवा यीशु ख्रीष्टले हामीलाई कसरी बाचा गर्नुभएको छ, त्यो कुरो हामीलाई याद दिलाउँदछन्। र यो वचनलाई हामी आफ्नो जीवनलाई र यो सार्डिसको जीवनलाई अगाडि राखेर, सार्डिसको मण्डलीलाई अगाडि राखेर ऐनाको रूपमा हेर्नका लागि बाध्य बनाउँदछन्। र मलाई विश्वास छ तपाईँहरूले आजको वचनबाट आशिष पाउनुभएको छ भनेर। र मलाई विश्वास छ तपाईँले निश्चय पनि सार्डिसको मण्डलीलाई ऐनाको रूपमा ल्याएर हामी सबै फेरि ख्रीष्टमा नयाँ गरेर जिउनेछन् भनेर मलाई विश्वास छ। र यस समय म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामी एकछिन आँखा बन्द गरेर सोचौँ हामी कस्तो प्रकारले जिइरहेका छौँ भनेर। हामी ती आलोचना पाउने व्यक्तिहरू जस्तो भएर जिइरहेको छौँ कि अथवा प्रशंसा पाउने व्यक्तिहरू जस्तो भएर जिइरहेको छौँ भन्ने कुरोलाई हामी एकछिन आँखा बन्द गरेर सोचौँ। हामीले कसरी हाम्रो जीवनलाई समाजमा अथवा आफ्नो मानिसहरूप्रति कसरी ल्याएको छौँ, अथवा मान्छेले हेर्दाखेरि हामीलाई एकदमै राम्रो देखिरहेको छ तर हामी भित्री रूपमा चाहिँ हामी आत्मिक रूपमा मरिरहेको छ, त्यो कुरोलाई हामी एकछिन सोच्नेछौँ। हामी सार्डिसको मण्डलीलाई एकछिन सोचौँ, सार्डिसको मण्डलीलाई ऐना जस्तो बनाएर हामी एकछिन सोचौँ। र यदि हामी आत्मिक रूपमा मरिरहेका छौँ भने, अथवा हामीले बाचा गरेको कुरो परमेश्वरको निम्ति गर्छु भनेर बाचा गरेको कुरो हामीले आधा छोडिरहेको छौँ भने, गर्न सकेको छौँ भने हामी एकछिन सोचौँ र हामी परमेश्वरसँग क्षमा मागौँ र प्रभु हामी त्यो पुरा गर्न सकौँ भनेर हामी उहाँसँग शक्ति मागौँ। यदि हामी आत्मिक रूपमा मरिरहेको छौँ, देखावटी रूपमा जीवन जिइरहेको छौँ भने हामी प्रार्थना गरौँ, प्रभु हामीलाई त्यो देखावटी रूपमा होइन र आत्मिक रूपमा मर्ने व्यक्ति होइन, तर प्रशंसा पाउने व्यक्ति जस्तै भएर जिउन सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गरौँ। हामी प्रार्थना गरौँ, यदि हामी यहाँ प्रशंसा पाउने व्यक्तिहरू जस्तै छौँ भने हामी प्रार्थना गरौँ अझै हामी असल व्यक्ति भएर जिउन सकौँ, समाजमा हामी असल छाप छोड्ने व्यक्तिहरू भएर जिउन सकौँ भनेर हामी प्रार्थना गर्नेछौँ। पवित्र आत्मालाई हामी सहायता माग्नेछौँ। महान परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ।